अपराधीहरू सार्वजनिक नहुने र विष्णु अपराधी विष्णु पौडेलको छोरोले उन्मुक्ति पाउने। यो आन्दोलनको कास्टिङ मात्रै हो।
कम्युनिस्टसँग लड्ने दिन आइसकेको छ।
लोकतन्त्र जिन्दाबाद, प्रतिगामीहरू मुर्दाबाद।
केही सचिवहरूलाई कारवाही भएको छ, मुख्य सचिवलाई कारवाही किन नहुने? लीलामणि पौडेललाई कारवाही किन नहुने?
मागेको प्रस्ताव लाग्ने मन्त्री आज दोषी देखिएको छ।
आदिवासी जनजातिलाई कसरी सिद्ध्याउने भन्नेमा यो षड्यन्त्र छ। नेताहरू चाहिँ सिरेको ओढेर सुतेर बस्ने मलाई बडो दुःख लागेको छ।
स्टेजमा आएर नेपाल प्रजातन्त्री सेनानी सङ्घका सभापति टङ्क प्रसाद शर्माज्यूलाई
आदेश तलका कर्मचारीहरूले लागू गर्ने कि नगर्ने आज यो शोचनीय विषय बनेको छ। त्यसकारण कि त्यही जसको नाममा लाल पूर्जा छ, विष्णु पौडेल, कमरेड विष्णु पौडेल जो नेकपाका महासचिव हुनुहुन्छ, उहाँको छोराको नाममा लाल पूर्जा छ, उहाँको स्वामित्वमा जग्गा छ, उहाँलाई उन्मुक्ति दिएको छ कि नाबालकको नाममा जग्गा पास गरेको भनेर भनिएको छ। अर्कोतर्फ दाइजोबाट प्राप्त भएको त्यो जग्गा हो। यस्ता झुटका पुलिन्दाहरूको संरक्षणका निम्ति अब हामी सडकमा जुट्नु पर्ने भएको छ, जाग्नु पर्ने भएको छ। म यही विषय खास गरी अख्तियारले एउटै विषय, जुन विषय जसले निर्णय गर्यो उसलाई उन्मुक्ति दिएको छ। मन्त्री परिषदको निर्णय प्रधानमन्त्रीले गर्छ, मन्त्री परिषदको निर्णय गराउने प्रधानमन्त्रीलाई आज उन्मुक्ति दिएको छ। मन्त्री भएर जसले प्रधानमन्त्रीले मागेको प्रस्ताव लाग्ने मन्त्री आज दोषी देखिएको छ। मन्त्री परिषदको निर्णय कार्यान्वयन गर्ने कर्मचारीहरूलाई नेपाली काङ्ग्रेसका सबै भातृ एवं शुभेच्छुक संस्थाहरूको आयोजना र नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समितिको संयोजनमा आयोजना गरिएको यो विरोध प्रदर्शन कार्यक्रमका संयोजन गर्नुहुने, अध्यक्षता गर्नुहुने नेपाल विद्यार्थी सङ्घका अध्यक्ष आदरणीय राजीव ढुङ्गानाज्यू, नेपाली काङ्ग्रेसका सबै भातृ एवं शुभेच्छुक संस्थाहरूका आदरणीय अध्यक्षज्यूहरू, पार्टीका नेताहरू र यो कार्यक्रमलाई सफल पार्नको निम्ति यहाँ उपस्थित हुनुभएका सबै भातृ शुभेच्छुक संस्था र खास गरी नेपाल विद्यार्थी सङ्घको विभिन्न तह र तब्कामा रहेर यहाँ आउनुभएका तमाम यो लोकतन्त्रका निम्ति, यो सरकारको गलत रवैयालाई खबरदारी गर्नको निम्ति हाम्रो आन्दोलनको थलो यो माइतीघर मण्डलामा उपस्थित हुनुभएका तमाम न्यायप्रेमी, लोकतन्त्र प्रेमी दाजुभाइ दिदीबहिनीहरू सबैमा म नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समितिको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। जय नेपाल। आज हामी जसरी हिजो राजा ज्ञानेन्द्रको निरङ्कुश तानाशाहीका विरुद्धमा
जय नेपालको अभिवादन टक्राउन चाहन्छु। अन्तिममा मलाई एउटा प्रश्न गरेको थियो आदिवासीहरूले, यो बाम गठबन्धन कस्तो लाग्यो दाइ भनेर। मैले के भने पूर्वको एउटा छट्टु बाहुन र पश्चिमको अर्को छट्टु बाहुन, दुईटा बाहुनको बाहुन गठबन्धन हो यो। यो बाम गठबन्धन होइन, यो बाहुन गठबन्धन हो। यो बाहुन गठबन्धनको चरित्र भरे भोलि तपाईँहरूले देख्न सक्नुहुन्छ भनेर मैले भनेको थिएँ। त्यस्तै गरेर लोकसेवा आयोगमा पनि त्यस्तै बदमासी गर्यो, हरेक ठाउँमा बदमासी गर्यो।
फरक झन्डा बोके जेलमा जानुपर्ने, कारवाही गर्नुपर्ने यो प्रवृत्तिका विरुद्धमा, सरकारको यो शैलीका विरुद्धमा हामीले सशक्त ढङ्गले प्रतिवाद गर्नुपर्ने अवस्था छ। त्यसका निम्ति यो लडाइँमा सहभागी बन्न, यो यात्रामा सहभागी हुनको निम्ति म तमाम लोकतन्त्र प्रेमी दाजुभाइ दिदीबहिनीहरू सबैमा फेरि यो निरन्तर जारी रहनेछ हाम्रो आन्दोलन। आजको जस्तै गरी यो आन्दोलनलाई साथ दिनको निम्ति यहाँहरू सबैलाई आग्रह गर्दै, खास गरी नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समितिको संयोजनमा भएको यो विशाल प्रदर्शनमा सहभागी भइदिनु हुने, यहाँ आएर यो कार्यक्रमलाई सरका मण्डलाहरूमा, सडकका कुनाहरूमा हामी आज जसरी जम्मा हुने गर्थ्यौँ, कलम र मसाल अङ्की झन्डा अनि चार तारे झन्डा र हाम्रा आफ्ना आफ्ना झन्डा लिएर लोकतन्त्र जिन्दाबाद, प्रतिगामीहरू मुर्दाबाद भनेर आन्दोलनमा उत्रिन्थ्यौँ। आज यो खास गरी नेकपाको सरकारको अधिनायकवादी शैली, सर्वसत्तावादको बाटोतर्फ जाँदै गरेको त्यो शैलीका विरुद्धमा आज फेरि हामी आन्दोलन भइरहेका छौँ। यो आन्दोलनको क्रममा, यो आन्दोलनमा साथ दिनका निम्ति, यो आन्दोलनमा सहभागी बन्नका निम्ति बैठकको निर्णयबाट सबै भातृ।
एवं शुभेच्छु संस्थाहरूलाई मातृ पार्टीले परिचालन गरे बमोजिम आजबाट हामी सशक्त ढङ्गले आन्दोलनमा उत्रिरहेका छौँ।
नेपालको संविधानले संवैधानिक हैसियत प्रदान गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग जुन धारा 238 राष्ट्रपतिको सिफारिसमा संवैधानिक परिषदले जुन अख्तियार प्रमुखको परिकल्पना गरेको छ नियुक्त गर्ने, आज प्रधानमन्त्री आफ्ना मातहतमा ल्याएर शक्ति पृथकीकरणको सिद्धान्त र शक्ति सन्तुलनको सिद्धान्तलाई समेत चुनौती दिएर जुन जग्गाबाट प्रत्येक व्यक्तिहरूको घाँटी अठ्याउने काम गरेको छ, तर्साइरहेको छ, यसप्रति डेमोक्रेटिक लयर एसोसिएसन गरेर सिङ्गो लोकतन्त्र प्रेमी साथीहरूको पनि ध्यान आकर्षण भएको छ। एउटा मुद्दाको उदाहरण दिन चाहन्छु, डिसअनर अफ चेक भन्ने मुद्दाको सन्दर्भमा। चेक अनादर मुद्दामा के हुन्छ? जस्तै पक्राउ गरिन्छ, मुद्दा चलाइन्छ, कुनै व्यक्तिले त्यसलाई सकार गरेर म उसको बिगो पनि तिर्दिन्छु, पैसा पनि डिपोजिट गरिदिन्छु भने पनि प्रहरीले त्यसलाई पक्राउ गर्दछ, कारवाही गर्दछ। यस्तै गरी आज चाहे विष्णु पौडेल होस् चाहे प्रधानमन्त्री होस्, मिचिएको जग्गाको सन्दर्भमा मैले फिर्ता गरेँ भनेर मिलापत्र गरे आधारमा मुद्दा टुङ्ग्याइन्छ भने यो कानुनी शासन स्थापना भइसकेको मुलुकमा, संवैधानिक सर्वोच्चता स्थापना भइसकेको देशमा सम्पूर्ण लोकतन्त्रको नै उपहास हुने कार्य गरेको भन्ने कुरा हामीले बिर्सन हुँदैन। तसर्थ आदरणीय लोकतन्त्र प्रेमी मित्रहरू, अख्तियारलाई सरकारको छायामा राख्ने ड्यु प्रोसेस अफ ल कानुनको उचित कारवाहीको सिद्धान्तलाई पनि तिलाञ्जली दिएर, चुनौती दिएर यो सरकारले जुन किसिमको प्रतिशोधपूर्ण कार्य गरेको छ, यसका विरुद्धमा लड्नको निम्ति सम्पूर्ण लोकतन्त्र प्रेमीहरूलाई हामी आग्रह गर्न चाहन्छौँ। र नेपाली काङ्ग्रेसकै समयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग स्थापना भएको हो। यसको उद्देश्य, यसको मर्म फेरि नेपाली काङ्ग्रेसले लोकतन्त्र प्रेमीले तपाईँहरूलाई फडाउन नपरोस्। हामी तपाईँहरूलाई ध्यान आकर्षण गराउन चाहन्छौँ, चुनौती गराउन चाहन्छौँ। यो मुलुकमा जुन एउटा आन्दोलनको नेतृत्व गरेको एउटा गौरवशाली पार्टीलाई, पार्टीका नेता कार्यकर्तालाई तर्साउने प्रतिशोधपूर्ण कार्य गरेको छ। हामी यो कुरा पनि भन्न चाहन्छौँ कि हामी कुनै आग्रह पूर्वाग्रह व्यक्तिगत सम्बन्धको आधारमा धारणा बनाउँदैनौँ। कानुनी र विधिको शासनको स्थापना गर्नुपर्छ। यही कुरामा लाग्नको निम्ति सम्पूर्णलाई आग्रह गर्दै भर्खर नवगठित कार्य समितिको अध्यक्ष, पदाधिकारी, महामन्त्री, उपाध्यक्षज्यूहरू सम्पूर्णलाई यहाँहरूको कार्यकाल शुभ रहोस् भन्दै डेमोक्रेटिक लयर एसोसिएसनको तर्फबाट सम्पूर्ण रूपमा शुभकामना दिँदै सम्पूर्णलाई एकताबद्ध भएर यो सिङ्गो आन्दोलनको मोर्चामा लाग्न हुन अनुरोध गर्दै।
जय नेपाल। यस विरोध सभाका सभापतिज्यू, नेपाल विद्यार्थी सङ्घका केन्द्रीय अध्यक्ष राजीव ढुङ्गानाजी, यहाँ उपस्थित हुनुभएका विभिन्न भातृ सङ्गठन एवं शुभेच्छुक सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधि साथीहरू, विद्यार्थी साथीहरू, तरुण साथीहरू, उपस्थित दाजुभाइ दिदीबहिनीमा जय नेपालको न्यानो अभिवादन। जय नेपाल। सर्वप्रथम त आयोजकको तर्फबाट म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। यो साङ्केतिक विरोधमा थोरै समयमा नेपाल विद्यार्थी सङ्घले जो कोअर्डिनेट गर्यो, यस्तो भव्य रूपले चाहिँ गर्न सफल भयो, त्यसको लागि म भातृ सङ्गठन एवं शुभेच्छुक सङ्घ संस्थाबाट तपाईँहरूलाई।
लोकसेवा आयोग बडा निष्पक्ष संस्था छ भन्ठानेको थिएँ, तर यो सबै तिनटै संस्थामा बाहुन गठबन्धनले सब विकृति ल्याइदियो र सब तिनीहरूको चाकरीमा गरेछ। यसै सिलसिलामा पनि मेरो भनाइ के छ भने आदिवासी जनजातिलाई कसरी सिद्ध्याउने भन्नेमा यो षड्यन्त्र छ। त्यस कारणले सारा आदिवासी जनजातिहरूले, सारा नेपाली जनताले कम्युनिस्ट कस्तो हुन्छ भन्ने कुरा बिस्तारै तपाईँहरूले थाहा पाउनुहुन्छ। मैले 1971 देखि सोभियत रसियामा हेरेको छु, पूर्वी जर्मन हेरेको छु, चाइना हेरेको छु। अस्ति भर्खर पनि 15 दिन पुगेर आएँ म कम्युनिस्टहरू कस्तो हुन्छ भनेर। त्यो 15 दिन मलाई झन्डै झन्डै 15 महिना जस्तो लागेको थियो। त्यो नेताहरू कहाँ लुकेर बसेछ, बोल्न सक्दैन, प्रतिपक्षको भूमिका निभाउन सक्दैन। यहाँ नेताहरू आएर किन बोल्दैन? यस्तो बेलामा नेताहरू चाहिँ सिरेको ओढेर सुतेर बस्ने मलाई बडो दुःख लागेको छ। त्यसकारणले हरेक आन्दोलनमा आज त आएन आएन, भोलिदेखिको आन्दोलनमा नेताहरू यहाँ उपस्थित हुनुपर्छ भन्ने कुरा राख्दै म बिदा भएँ। धन्यवाद। जय नेपाल।
जसरी दिन प्रतिदिन अनेक कदमका साथ काण्डै काण्ड घटाएर जनताका अधिकारहरूलाई कुण्ठित गर्दै थियो, जनताका अधिकारहरूलाई खोज्दै थियो, आज त्यतिले नपुगेर संवैधानिक आयोगहरूलाई आफ्नो कठपुतली बनाएर आज खास गरी आफ्नाहरूलाई संरक्षण गर्ने, आफ्नालाई जोगाउने अरूकाहरूलाई, चाहे राजनीतिक दलका नेताहरू हुन् चाहे कर्मचारी हुन्, फरक आस्थाका आधारमा, फरक विचारका आधारमा राजनीतिक पूर्वाग्रह र राजनीतिक बदनियत राखेर आज मुद्दा लगाउने थुन्ने।
यो कुरा इतिहासले प्रमाणित गरेको छ। निर्मला हत्याकाण्डको अपराधीहरू सार्वजनिक नहुने र विष्णु अपराधी विष्णु पौडेलको छोरोले उन्मुक्ति पाउने यो नै पञ्चप्रकारको षड्यन्त्र हो। र मैले अन्त्यमा अनुरोध गर्न चाहन्छु प्रधानमन्त्री केपी कमरेडलाई, बाँसुरी बजाउनेहरूको इतिहास पढ्नुहोस्। नोमको निरोको हालत के भयो कमरेड? तपाईँ पनि बाँसुरी बजाउँदै हुनुहुन्छ। तपाईँ पनि आजको कार्यक्रमको सभापतित्व गरिदिनु हुन नेपाल विद्यार्थी सङ्घका केन्द्रीय अध्यक्ष आदरणीय राजीव ढुङ्गानाजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यहाँ उपस्थित हुने पार्टीका केन्द्रीय सदस्यहरू, विभिन्न भातृ संस्थाका प्रमुखहरू, नेपाल विद्यार्थी सङ्घका महामन्त्री, उपसभापतिहरू, विभिन्न कलेजका इकाइ सभापतिहरू, पार्टीका विभिन्न स्तरका आदरणीय नेताहरू एवं उपस्थित पत्रकार बन्धुहरू सबैलाई म एकमुष्ट जय नेपालको अभिवादन गर्न चाहन्छु। विद्यार्थी साथीहरू, अझ पनि हाम्रो यो परिसरमा आउने क्रम जारी छ। सम्पूर्ण आउने विद्यार्थी साथीहरूलाई सम्पूर्ण विद्यार्थी साथीहरूले ताली बजाएर स्वागत गर्न पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो कार्यक्रममा यो विशाल विद्यार्थीको बेलामा अझ पनि विद्यार्थी साथीहरू आउँदै हुनुहुन्छ, हामी स्वागत गर्दैछौँ। आदरणीय विद्यार्थी साथीहरू, नेपालका विद्यार्थीहरू के चाहन्छन्, नेपालका युवा विद्यार्थी के चाहन्छन्, त्यहाँ नजिक सिंहदरबार छ केपी ओली, यतातिर फर्केर हेर्ने हुन्छ आज नेपालका विद्यार्थीहरू के चाहन्छन् भन्ने कुरा माइतीघर मण्डलामा हेरे हुन्छ, प्रष्ट हुन्छ नेपालका युवा विद्यार्थी के चाहन्छन्। यो आन्दोलनको सुरुवात मात्रै हो, यो आन्दोलनको कास्टिङ मात्रै हो, यो आन्दोलनको आँधीबेरी आज माइतीघर मण्डलाबाट घोषणा हुँदैछ। यसले तपाईँको दुई तिहाईको सरकारलाई बढार्नेछ। चाहे सक्नुहुन्छ भने सच्चिनुहोस्, होइन भने सिद्धिनुहोस्। आदरणीय विद्यार्थी साथीहरू, अझ पनि।
म अधिवक्ता राजकुमार उप्रेतीको तर्फबाट जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय नेपाल। मित्रहरू, आजको सन्दर्भमा हामीले प्रजातन्त्र स्थापनाका विभिन्न चरणका विभिन्न आयाममा जति पनि आन्दोलनहरू गऱ्यौँ, त्यो आन्दोलनलाई समाप्त गर्नको निम्ति फेरि पनि प्रजातन्त्र लोकतन्त्र विश्वास गर्ने साथीहरू चुरमुराउनु पर्ने परिस्थिति आइरहेको छ। अत्यन्त बदलियतपूर्ण ढङ्गबाट, अत्यन्त पूर्वाग्रहीपूर्ण ढङ्गबाट, अत्यन्त प्रतिशोधपूर्ण ढङ्गबाट जसरी कानुनको धज्जी उडाउने गरी शक्ति सन्तुलनको सिद्धान्तलाई पनि चुनौती दिने गरी, जसरी शक्ति आफ्नो मुठीमा लिने गरी हाम्रा तमाम नेता कार्यकर्ताहरूलाई यो सरकारले दर्शाउने गरेको छ। यसप्रति नेपाल डेमोक्रेटिक लयर एसोसिएसनले गम्भीर खेद प्रकट गर्न चाहन्छ। फौजदारी कानुनमा एउटा सिद्धान्त छ, ignorance of law is no excuse. कानुनको अनभिज्ञता क्षम्य हुँदैन। तर जग्गा मिचेको व्यक्ति पात्रहरू हिजो सारा मिडियाले पनि छताछुल्लो पार्यो, सम्पूर्ण व्यक्तिहरूले पनि थाहा पाए, त्यस्ता व्यक्तिहरूलाई फिर्ता गरेको नाममा हुल्लोस् दिए।
भातृ सङ्गठन आफ्नो शुभेच्छिक सङ्घ संस्थाको जस्तो सङ्गठन गराए हुन्छ। एउटालाई काखा एउटालाई पाखा गर्ने हो, देशमा न्याय नरहने हो। कानुन सबैलाई रहन्छ। कानुन धनीलाई पनि लाग्छ, गरिबलाई पनि लाग्छ, ठुलो पदकोलाई पनि लाग्छ, सानो पदकोलाई पनि लाग्छ। तर यहाँ त आफ्नो पार्टीको व्यक्तिहरू, चरित्रहीन व्यक्तिहरूलाई कारवाही नहुने, अख्तियारले कारवाही गर्न नसक्ने अनि विपक्षी दलको उपनेता, संसद दलको उपनेता, उपसभापतिलाई कारवाही गर्ने हो भने म यस मञ्चबाट भन्न चाहन्छु पत्रकार साथीहरूलाई, हामी विजय गच्छेदारलाई बचाउन आएका होइनौँ, हाम्रो पार्टीको उपनेतालाई बचाउन आएको होइन। हाम्रो कुरा एउटा मात्र हो, पार्टीको उपनेता हुनुहुन्छ विजय गच्छेदार, पार्टीको उपसभापति हुनुहुन्छ तत्कालीन मन्त्री मात्रै हो। कार्यान्वयन कसले गर्यो? मन्त्री परिषदमा निर्णय कसले गर्यो? माधव नेपाललाई कारवाही गर्नु पर्यो नि। मन्त्री परिषदको निर्णय गरे माधव नेपाल कारवाही गर्ने विजय गच्छेदार। केही सचिवहरूलाई कारवाही भएको छ, मुख्य सचिवलाई कारवाही किन नहुने? लीलामणि पौडेललाई कारवाही किन नहुने? कार्यान्वयन गर्ने लीलामणि पौडेल हो नि त। अनि लाल पूर्जा लिने विष्णु पौडेल अनि विष्णु पौडेलको नाबालक हुने एक वर्ष अगाडि हामी यही माइती मण्डलमा थियौँ। तपाईहरूको माझमा हामीले आन्दोलन गरेका थियौँ, धेरै साथीहरू घाइते भएका थिए। अब दिन आइसकेको छ साथीहरू, कम्युनिस्टसँग लड्ने दिन आइसकेको छ। अधिनायकवाद शक्ति हिजो राजा फ्याल्यौँ, पञ्चायत फ्याल्यौँ, अब गौरव गर्ने दिन छैन। कम्युनिस्टले चारैतिरबाट घेरिसकेको छ, संविधान थिच्न मिच्न लागिसकेको छ। राख्छ र नेपाली कङ्ग्रेसले राख्छ। हामी सब जात जाति भाषाभाषीलाई समान रूपले हेर्छौँ, समृद्ध नेपाल बनाउन चाहन्छौँ, समान नेपाल बनाउन चाहन्छौँ, धनी नेपाल बनाउन चाहन्छौँ। त्यो उद्देश्यका साथ हिँडेका छौँ। यी विधेयकहरू जति पनि ल्याएका होलान्, बन्देज ल्याउन ल्याएका होलान्, कहिले चाहिँ सैनिक विधेयक लिएर आउने, कहिले प्रेस विधेयक लिएर आउने, यो विधेयकको खिलाफमा पनि हामी सडकमा उत्रेर यो सम्पूर्ण विधेयकहरू खारेज गराउनुपर्छ। आन्दोलनको सुरुवात हो। यसमा चाहिँ सबै साथीहरूलाई धन्यवाद दिँदै 26 गतेको लागि तपाईँहरूलाई निमन्त्रणा म दिन चाहन्छु। 26 गते बेग्लै ढङ्गको आन्दोलन हुनेछ। 26 गते आइतबार निषेधाज्ञा तोडिन पनि सकिन्छ, पुलिससँग मुठभेड पनि हुन सक्छ। बेग्लै ढङ्गको आन्दोलन।